नमस्कार दर्शकवृन्द, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा हिजोको दिन एउटा अविस्मरणीय दिन बन्न गएको छ। लामो समयदेखि नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा अगुवाको हिसाबले, एउटा निडर हक्की स्वभावको नेतृत्वकर्ताको हिसाबले आफूलाई प्रखर रूपमा अगाडि बढाउनुभएका, नेपाली कङ्ग्रेसको विगतको राजनीति गर्नुभएका र पछिल्लो चरणमा नेपालको शान्ति प्रक्रियालाई नयाँ चरणमा स्थापित गराउन समेत एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएका एकजना अगुवा पूर्व सभामुख दमननाथ ढुङ्गाना नेपालको राजनीतिले, नेपालको समाजले हिजोदेखि गुमाएको छ। नेपाल टेलिभिजन यो कार्यक्रम उहाँप्रति, उहाँको सम्मानमा र उहाँको स्मरणमा समर्पित गर्दै नेपालको लोकतान्त्रिक आन्दोलनमा र संसदीय अभ्यासको इतिहास हेर्ने हो भने दमननाथ ढुङ्गाना र उहाँले चलाएको संसद आज पनि उदाहरणीय रूपमा लिने गरिन्छ। सत्तारूढ दलको सरकार हो भने प्रतिपक्षी दलको संसद हो भन्ने एउटा बडो महत्त्वपूर्ण वाक्य उहाँले नै स्थापित गराउनु भयो र त्यो उहाँको आफ्नो कार्यकालमा व्यवहारमा कार्यान्वयन पनि गराउनु भयो भन्ने चाहिँ स्थापित नै छ नेपाली राजनीतिमा। वास्तवमा उहाँ राजनीतिज्ञका हिसाबले, एउटा चाहिँ लोकतान्त्रिक आन्दोलनको अभियन्ताका हिसाबले, एउटा सफल कानुन व्यवसायीका हिसाबले र पूर्व सभामुखका हिसाबले नेपाली समाजले, नेपाली राजनीतिले उहाँलाई कसरी सम्झने, उहाँका योगदानहरू नेपाली समाजमा के के हुन् र त्यसलाई नयाँ राजनीतिज्ञहरूले कसरी ग्रहण गर्नुपर्दछ भन्ने विषयको सेरोफेरोमा यो कार्यक्रम यहाँहरूको बिचमा ल्याउँदैछौँ। दमननाथ ढुङ्गानासँग उहाँका हरेक काम कारबाहीलाई, क्रियाकलापलाई नजिकबाट हेर्नुभएका तर आफूलाई वामपन्थी ध्रुवबाट समकालीन राजनीतिमा होस् या पत्रकारितामा होस् अगाडि बढाउनुभएका एउटा सञ्चारकर्मी, अहिले भने राजनीतिज्ञको चाहिँ परिचयमा हुनुहुन्छ नेकपा एमालेका नेता रघुजी पन्त आजको हाम्रो अतिथि हुनुहुन्छ। पन्तज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
ठ्याक्कै दमननाथ ढुङ्गानालाई सम्झिँदै गर्दाखेरि उहाँका फरक फरक पाटा पक्ष र परिचय चाहिँ समानान्तर रूपमै देखिन्छन्। हामीले ठ्याक्कै उहाँ वास्तवमा यो क्षेत्रमा चाहिँ सफल हो र उहाँलाई यस मानेमा अझ बढी सम्झनुपर्छ भन्दै गर्दा यहाँले सञ्चारकर्मीको हिसाबले उहाँका पछि अघिल्ला चाहिँ कालखण्ड निहाल्नुभयो, पछिल्लो चरणमा राजनीतिका हिसाबले निहाल्नुभयो, के हिसाबले उहाँलाई बढी सम्झने?
उहाँको व्यक्तित्वको विविध पक्षहरू छन्।
हजुर
कुनै बेला त पार्टली उहाँ पत्रकारितामा पनि इन्भल्भ हुनुभएको थियो भन्ने सुनेको थिएँ मैले, होइन?
हजुर हजुर
तर उहाँको मूल छवि भनेको एउटा अधिवक्ताको, संवैधानिक कानुनको ज्ञाता, राजनीतिक नेता कार्यकर्ताको मुद्दा लड्ने एउटा चाहिँ प्रभावशाली वकिल, वरिष्ठ अधिवक्ता र नेपाली काङ्ग्रेससँग नजिक रहेर लोकतन्त्रको लागि सङ्घर्षरत व्यक्तिको रूपमा उहाँको सुरुको छवि त्यो हो। तर मैले उहाँसँग सङ्गत गर्दैपछि मैले देखेको कुरा हरेक मान्छेमा हुनुपर्ने, ऊ पत्रकार पनि होला, ऊ अधिवक्ता होला, ऊ राजनीतिक कर्मी होला, मानव अधिकार कर्मी होला, विभिन्न पेसा अथवा भूमिकामा हुनसक्छ।
हजुर
तर मान्छेमा हुनुपर्ने मूल कुरा भनेको चाहिँ इमान्दारी र सच्चरित्र हो। दमन ढुङ्गानामा त्यो थियो, दमन दाईमा त्यो थियो। उहाँ हामीभन्दा अलिक सिनियर पनि हुनुहुन्थ्यो।
हजुर
त मैले उहाँमा देखेको मूल कुरा त्यो हो, इमान्दारी थियो, सच्चरित्र थियो र आफूलाई लागेका कुराहरूमा राम्रोसँगले तर्क र आर्गुमेन्ट गर्न सक्नुहुन्थ्यो। त्यो उहाँको होइन, आफूलाई लागेका कुरा प्रष्ट भन्नुहुन्थ्यो।
र आफ्नो अडानमा बसिरहने। हजुर
त्यसैले के भन्दाखेरि मेरो चाहिँ अब चिनजान त धेरै पुरानो पञ्चायतकालदेखिकै हो। उहाँ अधिवक्ताको रूपमा क्रियाशील हुनुहुन्थ्यो, म पत्रकारको रूपमा, सम्पादकको रूपमा थिएँ, एउटा राइजिङ एडिटरको रूपमा, एउटा यङ एडिटरको रूपमा थिएँ।
हो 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 हजुर
उहाँ निर्वाचित भएर आइसकेपछि यद्यपि बडा रमाइलो के भन्दा मलाई 48 सालको टिकट काठमाडौँ 2बाट दिने कुरा थियो, निर्णय भइसकेको थियो। पछि त्यो क्षेत्रमा हामीभित्र पनि अलिकति विवाद भयो, त्यसपछि त्यो क्षेत्र राजनीतिक लेनदेनमा चाहिँ जनमोर्चालाई पर्यो, नत्र मैले दमन दाईसँगै चुनाव लड्नु पर्थ्यो।
हजुर
सुरुमा मेरो नाम थियो, पछि अष्टजीले लड्ने कि भन्ने कुरा पनि भयो, तर दमन दाईले त्यहाँ लड्नुभयो, मल्लजीले हार्नुभयो, दमनजीले जित्नुभयो र उहाँले लामो समय यो संसदीय राजनीति गर्न पाउनु भएन।
हजुर निर्वाचित भएर आउनु।
तर पहिलोपल्ट निर्वाचित हुँदा अब त्यसलाई दोस्रो संसद भन्ने कि पहिलो संसद भन्ने जे भने पनि हुन्छ, किनभने नेपालको संसदीय इतिहासको हेर्ने हो भने दोस्रो निर्वाचित त्यो प्रतिनिधि सभा हो, संसद हो। त्योभन्दा अगाडि पहिला 17 साल अगाडि भएको छ होइन, 15 सालको आम निर्वाचनमा भएको छ।
बहुदल प्राप्ति पछाडि। हजुर हजुर
त्यस बेला भट्टराईजी, कृष्णप्रसाद भट्टराई पहिलो सभामुख हुनुभयो।
हुनुभयो पहिलो सभामुख।
तर बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछिको पहिलो संसदको पहिलो सभामुख चाहिँ उहाँ हो।
हजुर हजुर
त्यसर्थ उहाँको कार्यकाल धेरै पूर्ण कार्यकाल पनि उहाँले व्यतीत गर्न पाउनु भएन, किनभने मध्यावधि निर्वाचन भयो। र त्यो 48 सालमै हामी पत्रकार सङ्घमा रहेको बेला उहाँले चाहिँ बोलाउनु भयो, होमनाथजी, म लगायत केही पत्रकारलाई बोलाएर तपाईँ वरिष्ठ पत्रकारहरू जसको इमेज राम्रो छ, जो विभिन्न विषयमा लेख्न सक्नुहुन्छ, तपाईँहरूले संसदको समीक्षा राम्ररी गर्नुपऱ्यो।
हजुर हजुर
र मसँग अहिले पनि त्यो कार्ड छ होला, वरिष्ठ समीक्षक भनेर, वरिष्ठ पत्रकार, वरिष्ठ समीक्षक भनेर हामीलाई संसदले दिएको होइन।
छुट्टै पास उपलब्ध गराएको थियो परिचय पत्र।
त्यो चाहिँ।
हजुर
अनि त्यो बेला चाहिँ म मेरो आफ्नो संसदीय राजनीतिमा पनि रुचि भएको हुनाले मैले बडा संसद चलेको बेला म करिब करिब 2-4 घन्टा आएर हरेक दिन जस्तो बस्थेँ, संसदीय गतिविधिलाई नियमित रूपले हेर्थेँ।
भनेको हजुर
त्यसरी उहाँको त्यो के चाहिँ एउटा देखियो भन्दाखेरि संसद कसरी चलिरहेको छ र संसदको भूमिका के हुन्छ भन्ने कुरा संसदभित्र मात्रै सीमित नरहोस्, त्यो व्यापक रूपमा जनतामा पुगोस् र त्यसलाई जनतामा पुर्याउने भनेको सञ्चार माध्यमले हो भनेर त्यसरी मैले भने त्यो एप्रोच फेरि त्यसपछि कुनै पनि सभामुखमा पाइएन है।
त्यसमा हामी उहाँको संसदमा सभामुखका हिसाबले उहाँका ती कार्यकाल र त्यसको समीक्षा हामी एकैछिनपछि गरौँला। यहाँले सुरुमा मूलभूत रूपमा उहाँलाई एउटा सफल राजनीतिज्ञकै रूपमा चिन्नुपर्छ नेपाली समाजले।
होइन, मैले तपाईँलाई यहाँनिर थप्दिनँ। उहाँलाई के भन्नुपर्छ भन्दाखेरि उहाँको कार्यकाल जम्मा जम्मी 3 वर्ष जति, 3.5 वर्ष कति भयो होला, तर त्यो अवस्थामा पनि उहाँले के चाहिँ स्थापित गर्नु भने सभामुखको भूमिका कसरी खेल्नुपर्छ भन्ने एउटा ट्रेन्ड सेटर भन्छ नि, त्यो ट्रेन्ड सेटर एउटा चाहिँ ट्रेन्ड स्थापित गर्ने सभामुख चाहिँ अहिलेसम्मको उहाँ नै हो।
हजुर हजुर एउटा बुकमार्क नै सेट गरेर उहाँ जानुभयो।
उहाँले ल यसरी है, किन भन्दाखेरि संसदमा कस्तो हुन्छ भने कहिलेकाहीँ एकदम टेन्सन हुन्छ कि कहिलेकाहीँ नसोचेको कुरामा विवाद भएर प्रतिपक्ष र सत्तापक्षको बिचमा मुठभेड हुने स्थिति आउँछ।
हजुर हजुर
त्यस्तो अवस्थामा त्यो स्थितिलाई शान्त पारेर संयमित बनाएर फेरि नर्मल ढङ्गले कसरी संसद चलाउने भन्ने कुरामा सभामुखको निर्णायक भूमिका हुन्छ। त्यो बेलामा अलिकति उहाँमा कहिलेकाहीँ हास्यचेत पनि थियो होइन,
हजुर
अनि त्यहाँबाट त्यो ज्ञान पनि थियो, त्यो जरुरी पनि हुन्छ सभामुखमा। अन्तर्राष्ट्रिय राजनीतिक र अन्तर्राष्ट्रिय संसदीय प्र्याक्टिसको ज्ञान पनि उहाँमा थियो। इङ्ल्यान्डमा के छ, अमेरिकामा के छ, भारतको के छ, खास गरेर हामीलाई त अमेरिकाको त सिस्टमभन्दा हाम्रो लागि मिल्ने सिस्टम भनेको इङ्ल्यान्ड र बेलायतको र भारतको होइन।
बेलायती या भारतीय? हजुर हजुर भारतको हो।
त्यसका नजिरहरू पनि उहाँले राम्रो जानकारी थियो, हाउस कसरी चलाउने भन्ने पनि उहाँको एउटा नलेज देखिन्थ्यो। त्यसले गर्दाखेरि पनि उहाँले हाउस राम्ररी चलाउन सक्नुभयो। सभामुखको रूपमा उहाँको ट्रेन्ड सेटर भूमिका रह्यो भन्छु म।
त्यसको पछिल्लो चरण उत्तरार्धमा चाहिँ उहाँले एउटा नागरिक अगुवाको हिसाबले, सामाजिक अभियन्ताका हिसाबले।
उहाँले यस्तो भयो, मलाई के लाग्छ भन्दाखेरि नेपालको दुर्भाग्य भन्ने हो कि के हो, अलिकति प्रतिभा भएका मान्छेहरू, अलिकति आफ्नो कुरा प्रष्ट रूपले राख्ने मान्छेहरू, अलिकति यिनीहरूले अलि एसर्ट गर्छन् कि भन्ने स्वभाव भएका मान्छेहरूलाई हामी जुनसुकै पार्टीमा नि साइडमा राखेको देख्छौँ कि।
हजुर
दमननाथजीको बारेमा पनि मलाई त्यही भयो भन्ने लाग्छ। त्यत्तिको मान्छेलाई नेपाली काङ्ग्रेसले जसरी भूमिका दिनुपर्थ्यो पार्टीको निकायमा पनि र संसदीय राजनीतिमा पनि त्यो भूमिका दिएन। किनभने उहाँले निर्वाचन हारे पनि उहाँ जतिको मान्छेलाई राष्ट्रिय सभामा ल्याउनु पर्थ्यो।
हजुर
जस्तो राष्ट्रिय सभामा ज्ञानका दृष्टिकोणले, कानुन निर्माणका दृष्टिकोणले मलाई अलिकति हाम्रो राधेश्यामजीको भूमिका अलिकति राधेश्याम अधिकारीजीको भूमिका ठिक लाग्छ। किन भन्दाखेरि भारतमा म तपाईँलाई एउटा उदाहरण दिन्छु, म टुङ्ग्याउनु होला पक्नु होइन, म भारतमा के भन्दा अटल बिहारी वाजपेयीको पार्टी कुनै बेला एकदम सानो थियो, अहिलेको भाजपा कुनै बेला जनसङ्घ थियो।
भनेको यहाँले पछिल्लो भक्तपुरमा निर्वाचित हजुर
त्यो बेला 4 सिट 6 सिट 8 सिट जित्दाखेरि पनि यदि अटल बिहारी वाजपेयीले लोकसभाको निर्वाचन हारे भने उनलाई राज्यसभामा लगिन्थ्यो। किन भन्दा पार्टीलाई के फिल गर्थ्यो भने आफ्नो समकालीन राजनीतिज्ञमध्ये बेस्ट ओरिएटर भनिन्छ कि अटल बिहारी वाजपेयीलाई। उनमा साहित्यिक गुण पनि थियो, कवितै सङ्ग्रह निक्लिएको छ उनको, भाषामा त्यत्तिकै प्रवाह थियो, बोली अत्यन्त प्रभावशाली थियो।
हो
उनले बोल्न थालेपछि मान्छे पिनअप साइलेन्ट भएर सुन्थे। त्यस्तो मान्छेलाई पार्लियामेन्ट र ज्ञान पनि त्यत्तिकै थियो, त्यस्तो मान्छेलाई बाहिर राख्नुहुन्न। मैले आफूले पढेको छु, अटल बिहारी वाजपेयीले इन्डियन पार्लियामेन्टमा गरेका भाषणहरूको सङ्ग्रह निकालेको छ त्यहाँ, र त्यसको 3 भोलम छ, यत्र यत्र 500-700 500-700 पेजका। भन्दाखेरि हाम्रोमा हेर्नुहोस् नेताहरूको पाइँदैन नि हो नजिक।
हो हजुर
त्यसरी मैले के भनेको भन्दाखेरि दमननाथजीमा जुन प्रकारको ज्ञान क्षमता थियो र त्यो क्षमताबाट अरू नयाँ सांसदहरूले लाभान्वित हुन सक्थे नि, त्यो मौका चाहिँ उहाँलाई दिइएन कि दिएन उहाँलाई।
नेपाली राजनीतिले नै अब मुख्यतः काङ्ग्रेसले नेपाली राजनीतिले त्यो गुमायो।
मूलत काङ्ग्रेसले दिनुपर्थ्यो, दिएन।
हजुर। हुन त भारदारी सभा अथवा अहिले पछिल्लो चरणमा नेताहरूले नै त्यसलाई त्यस्तै त्यस्तै खालको त्यो विज्ञता, त्यो क्षमता, त्यो योग्यताका हिसाबले कुनै पनि दलले त्यसलाई गरे कि हजुर
त्यो त्यसमा मलाई लाग्छ अलिकति कस्तो काङ्ग्रेसभित्रको कन्ट्रा होइन, काङ्ग्रेसभित्रको कन्ट्राडिक्सनले त्यो गर्यो होला जस्तो लाग्छ मलाई। जस्तो कि विराटनगरमा 16औं महाधिवेशन भएको थियो होइन, अनि म र होमनाथजी पत्रकार महासङ्घमा, अहिलेको महासङ्घ त्यस बेलाको सङ्घमा निर्वाचनमा मिलेर उठेको थियौँ।
हजुर सङ्घमा हजुर
म महासचिवमा उठेको थिएँ, होमनाथजी सभापतिमा उठ्नुभयो।
सभापति हजुर
त्यस बेलाको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, उहाँका तत्कालीन प्रेस एडभाइजरले बोलाएर पत्रकारहरूलाई के भन्न थाले भन्दाखेरि यो होमनाथ दाहाल र रघु पन्तको उम्मेदवारी भनेको कृष्णप्रसाद भट्टराई र दमन ढुङ्गाना र मदन भण्डारीको उम्मेदवारी हो, त्यसैले कुनै हालतमा हराउनु भनेर भन्न सक्ने पत्रकारहरूलाई भनेको र त्यो सुनेर आउने एउटा पत्रकारले दाइ यसो लागिरहेको छैन है भनेर मलाई भनेको थिएँ।
हजुर
त्यो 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 एप्रोच रहेछ कि दमनप्रति। अनि पछि एक थरी काङ्ग्रेसले त्यही बेला म के सुन्थेँ भन्दाखेरि होइन त्यो अलिकति टसल भयो नि त काङ्ग्रेसभित्र त्यही बेला मध्यावधि भयो होइन, त्यो टसलमा चाहिँ गिरिजालाई हटाएर दमन प्रधानमन्त्री बन्न खोजे भन्ने खालको चार्ज पनि काङ्ग्रेसभित्रबाट गरेको सुनिन्थ्यो।
हजुर
सायद यस्तै यस्तै पार्टीभित्रका होइन होइन त्यो माने होइन, यो सुरुमै उहाँ सभामुख हुँदाखेरि नै।
उत्तरार्ध हजुर उत्तरार्धमा पछिल्लो चरणमा अथवा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने बेला मैले जोड्या चाहिँ त्यहाँसम्म आउँदा त उहाँलाई अझ यो माओवादी नै भयो कि भन्ने चार्ज पनि लाग्नु भयो।
त्यसो मलाई के लाग्छ भन्दाखेरि त्यो टाइम होइन माओवादी भयो त कसैले भन्न सक्दैन, किन भन्दा सुरुमै त्यो रह्यो कि 48-51 सालको पिरियडमै उहाँ चाहिँ माथि अलिकति काङ्ग्रेसभित्रको एउटा ब्लकले उहाँमाथि प्रहार सुरु गरेर उहाँलाई चाहिँ अलिकति फ्रन्टको पोलिटिक्समा आउन दिएन भन्ने मेरो रिडिङ छ।
हजुर
अब पोलिटिक्समा यस्ता विभिन्न पार्टीमा भइरहेका देखिन्छन्, सुनिन्छन्, यो ठुलो कुरा भएन। तर उहाँको क्षमताको राष्ट्रले उपयोग गर्न सकेको भए संसदीय राजनीतिमा त्यो उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्छ।
मैले जोड्या चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन उहाँ र पद्मरत्न तुलाधर जो उहाँ पनि दिवंगत भइसक्नुभयो, उहाँहरूले तत्कालीन विद्रोहीसँग रोल्पा रुकुममै गएर भेट्नेदेखिका जे जे कामहरू गर्नुभयो र संविधान सभा मार्फत माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सकिन्छ भनेर अलिकति त्यो लाइनमा जुन वकालत गर्नुभयो त्यसले त उहाँमाथि कङ्ग्रेसी वृत्तमा होइन यो माओवादीकै मुद्दा बोकेर आउँछ भन्ने चार्ज पनि लाग्यो, त्यो खेप्नु पर्यो उहाँले।
अनि यस्तो कुरा हो, हेर्नुहोस्, पोलिटिक्समा भनेको टाइममा एक्ट गर्न सकिएन भने
हजुर
स्थिति जटिल हुने र धेरै गुमाउनु पर्ने हुन्छ कि। मसँग होटल त्यो एउटा शर्माजीको होटल थियो नि, रमेश शर्मा के को यो होटल के अरे इडेन कि के भन्ने थियो नि, होइन इडेन होइन त्यो के अरे होटल के भन्ने त्रिपुरेश्वरमा थियो नि। त्यो होटलमा माओवादीले वार्ता टोली बनाएको बेलामा देव गुरुङजी, यो हाम्रो महाराजीहरू आउनुभएको थियो कि।
हो हो अग्नि सापकोटा हजुर
अनि यता एमालेको तर्फबाट वार्तामा माधव नेपाल, भरत मोहन, म लगायत ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो होला। त्यो बेला उहाँहरूले एउटा कुरामा जोड दिएर हामीलाई भन्नुभएको थियो कि तपाईँहरू नयाँ संविधान मात्रै स्वीकारिदिनुहोस् भनेर। अनि हामीले पनि पछि पार्टीमा छलफल यो नयाँ संविधान भने त नयाँ संविधान कुन प्रक्रियाले बनाउने भन्दा त संविधान सभामै जान्छ, यही स्वीकार्ने हो भने संविधान सभा स्वीकार्दा के हुन्छ र भन्ने छलफल पार्टीभित्र हो।
हजुर
त्यो बेला त्यो कुरामा हामी पनि सहमत हुन सकेनौँ, उहाँहरू पनि वार्ताबाट ब्याक भइहाल्नुभयो, पछि संविधान सभामै मुलुक गयो।
हजुर
अब त्यो प्रक्रियामा उहाँहरूलाई ल्याउँदा उहाँहरूलाई माओवादी साथीहरूलाई वार्ताको प्रक्रियाबाट संविधान सभाको निर्वाचनमा शान्ति प्रक्रियामा ल्याउँदा एउटा सूत्र पनि एउटा सुरुको एउटा खण्डमा पद्मरत्नजी र दमननाथजीले एउटा सहजकर्ताको जस्तो भूमिका खेल्नुभयो।
खेल्नुभयो हो हो।
त्यसले पनि मुलुकलाई द्वन्द्वबाट बाहिर आउन होइन बाहिर आउन अलिकति मद्दत गर्यो नै भन्ने मलाई लाग्छ।
कतिपय वार्तामा त उहाँहरू टेबलमै बस्नुभयो नि सहजकर्ताको रूपमा। हजुर
त्यो उहाँको त्यो पनि एक प्रकारको म त्यो मानव अधिकार कर्मीको भूमिका भन्दा नि त्यो एक प्रकारको राजनीतिक भूमिका नै हो। दुवैजना राजनीतिक मान्छे हो नि।
त्यसले देश हजुर हो
पद्मरत्नजी पनि राजनीतिक मान्छे हो, किन पद्मरत्नजीलाई एमालेको पोलिटिक्समा ल्याउने, एमालेसँग नजिक बनाउन सुरुमा सम्पर्क गर्ने, दस्तावेज दिने मान्छे मै हो कि। मेरो त लामो सङ्गत हो पद्मरत्नजीसँग पनि।
हो हो
उहाँ त यो सक्रिय राजनीतिमा हुनुहुन्थेन नि, उहाँ त भाषा आन्दोलनमा, नेपाल भाषा आन्दोलनमा हुनुहुन्थ्यो।
हो हो
त्यो बेला गएर पार्टीका दस्तावेजहरू दिएर पार्टीका नेताहरूसँग राखेर कुराकानी गराएर यो पिसफुल प्रोसेसमा यो सक्रिय राजनीतिमा ल्याउन। त्यसपछि म उहाँको चुनावको क्याम्पेनरै भएँ
हजुर
एउटा समय। भन्दाखेरि उहाँहरू दुवै चाहिँले त्यो जे गर्नुभयो त्यो मानव अधिकार कर्मीको भन्दा नि त्यो राजनीतिक भूमिका नै हो भन्ने मलाई लाग्छ।
नागरिक अगुवाका हिसाबले हजुर नेपाली समाज तत्कालीन द्वन्द्वको अवस्था हामीले यसो अन्दाज गर्ने हो भने र आज जहाँ आइपुग्यो त्यस हिसाबले त उहाँहरूको त्यो योगदानलाई त सम्मान गर्नुपर्छ समाजले होइन, राजनीतिक वृत्तले।
होइन, त्यो त एउटा यस्तो कुरा त हिस्ट्रीमा लेख्ने हो, हाम्रोमा अलि इतिहास लेखिँदैन।
हजुर
हाम्रोमा के छ भन्दाखेरि नेपालको एउटा दुःखद परम्परा छ कि नेपालको लामो प्राज्ञिक हिस्ट्री छैन। हेर्नुहोस् होइन, यो प्राज्ञिक हिस्ट्रीलाई अलिकति आफ्नै परिवार आफैले एउटा संशोधन मण्डल खडा गरेर इतिहास लेखनको क्षेत्रमा नयराजजीले गर्नुभयो, नयराज पन्त, त्यसलाई सकि नसकी महेश राज र दिनेश राजीले अगाडि बढाइराख्नु भएको छ।
हजुर।
तर मसँग महेश राज, म एकचोटि महेश राज पन्तजीलाई भेट्न जाँदा उहाँले भन्नुहुन्थ्यो कि नेपालको प्राज्ञिक इतिहास साह्रै लामो छैन, व्यक्तिहरू भए विभिन्न कानखण्डमा, तर राज्यले नै एउटा प्राज्ञिक परम्परालाई अगाडि बढाएको हामी पाउँदैनौँ।
हो हो।
जस्तो तपाईँ कोरियाको हिस्ट्री हेर्नुभयो भने, चाइनाको हिस्ट्री हेर्नुभयो भने आजभन्दा 500-700 वर्ष अगाडि नै उनीहरूले हामीले अहिले बनाएको लोकसभा जस्तो एउटा चाहिँ मान्छेहरूलाई पढाउने, त्यहाँबाट योग्य कर्मचारीहरू छान्ने, उनीहरूको अहिले हामीले ल्याए जस्तो लोकसभाको परीक्षा लिने, जुन बेला दासयुग थियो, फ्युडलहरू थियो, तर भारदारहरूकै सन्तानको विचार त्यसरी उनीहरूले कम्पिटिसन गराउँथे होइन। सामान्य किसानहरूले त त्यो बेला पढ्न गर्न पाउँदैन थिए, तर उनीहरू एउटा सम्भ्रान्तहरूभित्रै पनि एउटा चाहिँ योग्य आउनुपर्छ भन्ने कुरा थियो।
हजुर हजुर।
त्यसैले अहिले हामीले यसरी के हेर्नुपर्छ भने त्यो परम्पराले के भन्दा चाइनालाई, कोरियालाई अगाडि जान मद्दत गर्यो नि, हाम्रोमा त्यो परम्परा रहेन। हाम्रोमा जहिले पनि चाकरी प्रथाले जागिर खाने, राणाकालमा चाकरी गरेर खरदार सुब्बा डिट्ठा हुने हो।
चाकडी हजुर हजुर।
अब अहिले लोकसभामा आयो, तर त्यो प्रथा चाहिँ फेरि पनि सत्तामा बस्नेहरूले पनि योग्यता र क्षमतालाई नहेर्ने र त्यो पास गरेर आएकाहरूले पनि प्रमोसनको लागि धाउनु पर्ने, के गर्नुपर्ने एउटा दुःखद परम्परा चाहिँ हामी कहाँ छ।
फरक स्वरूपमा। हजुर हजुर। फरक स्वरूपमा अहिले पनि विद्यमान छ त्यो हजुर।
त्यसैले त्यो छैन, त्यो हामीले त्यसैले त्यस्तो परम्परालाई इस्टाब्लिस गर्नुपर्ने हो। त्यो परम्परामा इस्टाब्लिस नहुँदा के हुन्छ भने त्यसको असर राजनीतिमा, त्यसको असर शिक्षामा, त्यसको असर स्वास्थ्यमा, जहाँ पनि भनसुन गरिदिने, चाकरी गर्न नजाने तर योग्यता भएका क्षमता भएका मान्छेहरू या त कुण्ठित भएर बस्ने या देश छोडेर जाने स्थिति आउँछ।
हजुर। अघि हामीले चर्चा गरेको उहाँ सभामुख हुँदाखेरि 48देखि 51सम्मको अवधिमा उहाँले जसरी नेपालको संसदीय चाहिँ इतिहास अथवा संसद सञ्चालन कसरी गर्नुपर्छ, सभामुख कस्तो हुनुपर्छ भनेर अहिले पनि उहाँको कार्यकाललाई उदाहरण लिने गरिन्छ। सँगसँगै चाहिँ तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको एकल सरकार, प्रमुख प्रतिपक्षमा नेकपा एमाले बस्दै गर्दाखेरि 8 घन्टासम्म काङ्ग्रेसका त एमालेका तत्कालीन सांसदहरूलाई फ्लोरमा उभिएर चाहिँ आन्दोलन गर्न, रोस्टममा उभिन बाध्य पनि उहाँले पार्नु भएको रहेछ होइन। अहिले पनि त्यो रेकर्ड जस्तै नै छ।
होइन, अहिलेको त आत्तिनुहुन्छ। उहाँले त के गर्नुहुन्थ्यो भने हाउस चलाउँदा थकित हुन्थ्यो कि उहाँ आनन्दले बसिराख्नुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँबाट मान्यहरू भनेर उहाँले हाउस चलाउनु खोजी, फेरि चर्को नारा लाएर अनि थकित बनाएर त्यसले के हुन्छ भन्दाखेरि अहिलेको जस्तो तत्काल हाउस बन्द गर्नु हुन्थेन। किन मैले त्यो चाहिँ त्यो एकदम नजिकबाट त्यो पत्रकारको रूपमा एकदम त्यो समीक्षा गर्नको लागि त्यो घटनालाई एकदम नजिकबाट हेरेको छु कि मैले त्यो भने कुशलता भनेकै त्यही हो।
हो, हेर्दाखेरि चाहिँ प्रतिपक्षलाई पेल्न खोजेको जस्तो देखिने।
कहाँनिर अपोजिसनलाई होइन, कहाँनिर अपोजिसनलाई उ गर्ने, जस्तो एकदम अपोजिसन तातेको बेला थियो भने उहाँ के गर्नुहुन्थ्यो भने सत्तापक्षलाई हप्काउनुहुन्थ्यो।
हजुर हजुर।
सत्तापक्षको सरकार छ, तपाईँहरू काम गर्नुहोस् न, संयमित हुनु संसदभित्र भनेर सत्तापक्षलाई हप्काउनुहुन्थ्यो। सत्तापक्ष तातेको बेलामा प्रतिपक्षका सांसदहरू अलि कहिलेकाहीँ ज्यादती गर्छन् नि, अलिक बढी कुरा बोल्छन् भने अनि त्यहाँ अनि उहाँले मजाले दनक दिनुहुन्थ्यो, तपाईँले बोलेको कुरा तर्कपूर्ण छ, नजिर छ, के छ ल भनेर ल्याउनु छ भनेपछि अब तपाईँसँग नजिर छैन भनेपछि त गाह्रो भयो नि।
हो। गाह्रो हो।
त्यसैले सभामुखसँग नजिरहरू पनि परेको बेलामा ल त्यो नजिरहरू दिन सक्ने क्षमता नि हुनुपर्छ कि। अनि त्यो उहाँहरूले नजिर राख्नुहुन्छ, यहाँ त यस्तो भएको थियो, यहाँ त यस्तो भएको थियो, तपाईँसँग के छ, यो दिनुपर्ने कारण के हो भनेर भनेपछि अनि त्यो उठाउने मान्छे निरुत्तर हुन्थ्यो।
हजुर।
भन्दाखेरि त्यो क्षमता थियो उहाँमा।
संयोगले चाहिँ हामी अघिल्लोचोटि यहाँसँगको छलफल तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङ र उहाँको निधनमा, उहाँको स्मरणमा हामीले बिताएका रहेछौँ। दमननाथ ढुङ्गाना र त्यस अगाडिका त्यस पछाडिका चाहिँ सभामुखहरू र अहिले देवराज घिमिरेज्यूसम्म आउँदाखेरि जुन पर्सनालिटी, जुन आइडल, जुन चाहिँ यहाँले अघि भन्नुभएको जस्तो संसद भने त प्रतिपक्षको हो नि त, त्यसैले उहाँलाई अलिकति चाहिँ स्पेस दिनुपर्छ भन्ने जुन ट्रेन्ड सेट गर्नुभएको थियो दमननाथ ढुङ्गानाले, त्यो अहिलेसम्म कायम छैन। सत्ताका छाया जस्ता भए सभामुख भनेर विपक्षमा बस्नेले संसदमै भाषण गरिराखेका हुन्छन्।
होइन, त्यो त दमनजीको पालामा नि गर्थे अपोजिसनले, त्यो गर्छ, आफूलाई चित्त नबुझेपछि सभामुख कहिलेकाहीँ गुनासो गर्छ, तर सभामुखसँग गुनासो मात्र गर्न पाइन्छ, त्यहाँ बढी पाइँदैन।
कसरी लिने, उहाँबाट के सिक्ने? हजुर
सुभाष पनि सबल माने एउटा चाहिँ सफल नै सभामुख हो।
हजुर। हो।
उहाँ आफू पनि समेत हुन सक्ने बेलामा ट्वाक्क ट्वाक्क आफ्नो रुलिङ ठिक ढङ्गले गर्न सक्ने र सन्तुलन चलाउन सक्ने मान्छे हो।
हजुर
अब अहिलेको सभामुख जो हुनुहुन्छ उहाँ पनि एउटा प्रतिनिधि सभाको निर्वाचन लडेर नआएको मात्रै हो, उहाँसँग राष्ट्रिय सभाको अनुभव त थियो, तर उहाँको राजनीतिक इतिहास चाहिँ लामो छ।
हजुर हजुर
हामी झन्डै समकालीन हौँ पार्टीमा।
हो।
उहाँको डेडिकेसन र हिस्ट्री पनि लामो छ, कति मान्छेलाई थाहा छैन। तर अब सभामुखको रूपमा चाहिँ उहाँको मूल्याङ्कन गर्ने बेला भएको छैन कि उहाँ अब भर्खर न होइन ऊ भएको छ, एउटा कार्यकाल नसकिकन अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन। तर मैले आफूले पर्सनल कुराकानीमा चाहिँ के भेटाएको छु भन्दाखेरि हाम्रो सत्तापक्षका साथीहरू बरु सभामुखको बारेमा गुनासो गर्छन्, तर उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म सभामुखको रूपमा सन्तुलित भूमिका निर्वाह गर्ने प्रयत्न चाहिँ आफ्नो मान्छेको आफ्नो तौर तरिका हुन्छ नि त, आफ्नो तरिकाले उहाँ चाहिँ त्यो भूमिका निर्वाह गर्न खोजेको देख्छु।
तर प्रश्नहरू चाहिँ हजुर, प्रश्नहरू चाहिँ सुभाष चन्द्र नेमाङमाथि पनि उठे, त्यस पछाडि ओन्सरी घरती होस् या कृष्णबहादुर महरा हुन् या अग्नि सापकोटा हुन् या अहिले घिमिरेज्यूसम्म आउँदाखेरि पनि विपक्षीले प्रश्न चाहिँ उठाइरहने रहेछ।
तर तर प्रश्न त सभामुखको कुर्सीमा त्यो थियो, दमनजीको बारे सबैमा उठ्यो नि प्रश्न त के भन्दाखेरि प्रश्न त जिउँदो मान्छेको बारेमा प्रश्न उठिरहेको छ हेर्नुहोस् होइन, राजनीतिको क्षेत्रमा त मरेपछि पनि प्रश्न उठ्छ, यस्तो भूमिका खेल्न सक्नुभयो सक्नु भएन त्यो छोडिदिउँ, तर अलिकति पोस्टमा बसिराख्दा धेरै मूल्याङ्कन गर्न सकिँदैन, एउटा कालखण्ड बिताउनु दिनु पऱ्यो नि, त्यसपछि हामीले मूल्याङ्कन गर्ने हो।
हजुर। उहाँबाट अहिलेका सभामुखज्यूहरूले र जो हामीले अहिले चर्चा गरिराखेका छौँ, नेपाली राजनीतिले र यो संसदीय इतिहासमा, संसदीय अभ्यासमा उहाँबाट अझै धेरै सिक्नुपर्ने, बुझ्नुपर्ने, यहाँ अहिले पनि संसदमा क्रियाशीलै हुनुहुन्छ।
होइन, अब मैले 3-4 जनाले हाउस चलाएको देखेँ, कतिपयकोमा त म आफै पनि सांसद भएँ।
हजुर
अब त्यस्तो भूमिका कति खेल्न सक्नुभयो सक्नु भएन त्यो आफ्नो ठाउँमा हुन्छ।
हजुर
तारानाथजीको पनि कोसिस सभामुखको रूपमा सफलै हौँ भन्ने थियो, मेरो उहाँसँग राम्रै सम्बन्ध थियो होइन।
हो, तारानाथ हो, तारा हजुर हजुर, रामचन्द्र पौडेलकै भयो। हजुर
अलिकति बरु रामचन्द्रजीले कतिपय कुरामा चाहिँ त्यो के हो भन्दाखेरि दमनजी पछि ठ्याक्कै रामचन्द्रजीमा आइपुगे जस्तो लाग्छ मलाई सभामुख।
हजुर हो
उहाँ चाहिँ के भन्दाखेरि दमनजीमा एउटा संवैधानिक कानुन र कानुनी पृष्ठभूमिले गर्दा उहाँको त्यो संवैधानिक अध्ययन, यो संसदीय अध्ययन फराकिलो थियो।
हजुर,
रामचन्द्रजी बढी नेता हुनुभयो कि उहाँ चाहिँ बढी पार्टीको नेता हुनुभयो र उहाँले को पनि चाहना त थियो होला, तर उहाँको सभामुखको भूमिकालाई चाहिँ उहाँको नेताको भूमिकाले थिच्यो, डोमिनेट गर्यो।
राजनीतिक छाया हजुर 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 डोमिनेट गर्यो। हजुर हजुर
त्यो सभामुखको भन्दा उहाँ काङ्ग्रेसको नेताको भूमिकाले उहाँको त्यो भूमिकालाई डोमिनेट गर्यो। त्यसो हुँदाखेरि अलिकति उहाँको पालामा बढी। फेरि कस्तो भने हरेक सभामुखलाई हरेक सभामुखसँग तुलना गर्नु हुँदैन, उनको कार्यकाल कस्तो भयो भन्ने त्यो सन्दर्भकोमा गर्नुपर्छ। रामचन्द्रजीको त अब हिस्ट्री त राम्रै हो होइन, स्ट्रगल गरेकै नेता हो होइन, अहिले राष्ट्रपति हुनुहुन्छ।
राम्रो हजुर।
तर सबै मान्छे सबै भूमिकामा सफल हुन्छन् भन्ने पनि हुँदैन। तर पनि के हो भन्दाखेरि एकदम खास खास घटनाहरूमा दिए पनि उनीहरूको कार्यकालको हामीले साङ्गोपाङ्गो समीक्षा पनि त गरेका छैनौँ
अब त्यति लामो इतिहास त्यो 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 बनाइसक्नु भएको, तैपनि राजनीतिज्ञहरूमा कालान्तरमा अथवा उत्तरार्धमा आउँदै गर्दाखेरि पनि एउटा कार्यकारी पदमा पुगौँ, जस्तो पछिल्लो चरणमा उहाँ भक्तपुरमा निर्वाचन लड्नुभयो, महेश बस्नेतजीसँग पराजित हुनुभयो भने त्यो आकाङ्क्षा चाहिँ अन्तिमसम्म पनि हुँदो रहेछ होइन। रामचन्द्र पौडेल आफै सभामुख भएर मन्त्री हुनुभयो, एक हिसाबले उहाँ त्यसको पनि आलोचना गर्ने गरिन्छ। त्यो चाहिँ राजनीतिमा भइरहँदो रहेछ, त्यो शक्तिमा, पावरमा, कार्यकारी पदमा पुग्ने आकाङ्क्षा।
होइन। सभामुख हाम्रोमा अलि यहाँ सभामुखलाई विशिष्ट मान्ने हो, तर सभामुख मन्त्री भएको त उदाहरण इन्डियामा पनि छ, अन्त पनि छ है।
सुभाष चन्द्र नेमाङ आफैले म बन्दिनँ भन्नुभयो।
भारतमै सभामुख पछि गएर मलाई लाग्छ, मैले अहिले नाम बिर्सेँ होइन, संसदीय मन्त्री भएको जस्तो लाग्छ कि क्याबिनेटमा बसेको छन्।
हजुर हजुर
त्यसैले अन्त सभामुखको भूमिका स्ट्याटस सायद मिनिस्टर सरकै होला, मर्यादाक्रम होइन, हाम्रो चाहिँ संविधानले अलि माथि राखेको छ।
हो हो, अलिकति मात्र
खास गरेर अब संवैधानिक परिषद लगायत यस्तो विभिन्न ठाउँमा दिएको छ र मर्यादाक्रम अलिकति माथि राखिदिएको छ, मात्र राखिदिएको छ, कुरा त्यति मात्रै हो।
सम्माननीयमा छ। हजुर
त्यसो हुँदाखेरि चाहिँ नभएको उदाहरण चाहिँ सभामुख मन्त्री हुन नगएको उदाहरण चाहिँ गएको उदाहरण पनि छ, मैले त्यति मात्रै भनौँ। तर अब यो अहिले हामीले के हेर्नुपर्छ भने अब दमन दाईको एक्टिभ राजनीति गर्ने इच्छा थियो, उहाँ भक्तपुर नगए हुन्थ्यो कि पार्टीले उहाँलाई भक्तपुर पठाउनु हुन्थेन। दमन दाई जतिको मान्छेलाई दिँदा काठमाडौँमै दिनुपर्थ्यो, उहाँले रोजेको क्षेत्र दिनुपर्थ्यो।
हजुर
यदि चाहिएको हो भने मेरो भनाइ तपाईँलाई चाहिँ यो मान्छे हामीलाई संसदमा चाहिएको हो भने भन्ने लागेको पार्टीलाई हो भने त उसलाई जिताएर जित्ने ठाउँमा उसलाई अनुकूल हुने ठाउँमा पनि दिनु पर्यो।
सबै मान्छेले सबै ठाउँमा निर्वाचन लड्दैनन् नि। उहाँले भक्तपुरमा त्यो राजनीति गर्नुभएको थिएन, त्यसरी अब जानुभयो, फेरि त्यो एकदम बलियो क्षेत्र पनि काङ्ग्रेसको निश्चित क्षेत्र पनि थिएन भन्दाखेरि उहाँ जतिको मान्छेलाई काठमाडौँमा तपाईँ कहाँबाट लड्नुहुन्छ लड्नुहोस् भनेर दिए भए सम्भवतः उहाँ आएको भए उहाँले सभामुखको भूमिका पाउनु पनि सक्नुहुन्थ्यो, त्यसले संसदलाई राम्रै हुन्थ्यो।
थिएन, हजुर, पाउन सक्नुहुन्थ्यो, हजुर, राम्रो,
त्यसले मैले के भनेको भन्दाखेरि हाम्रो अहिले म यसो देख्छु संसदभित्र क्राइसिस छ अहिलेको प्रतिनिधि सभा राष्ट्रिय सभामा हेर्नुहोस् न, राम्रा ओरेटरहरू कम छन्, इस्युहरूलाई राख्न सक्ने साथीहरू कम हुनुहुन्छ। यसो किन भयो त भन्दाखेरि पार्टीहरूले यो विषयमा राम्ररी सोच विचारै गरे जस्तो लागेन कि। संसदमा खालि कोटा पुर्याइदिन मान्छे जितेर आओस् भन्ने मात्रै होइन नि,
हजुर,
आफूलाई शासन सत्ता चलाउँछु भन्ने पार्टीले शासन चलाउन आफूलाई कस्ता कस्ता क्षमता भएका मान्छे चाहिन्छ भन्ने कुरालाई ध्यानमा राखेर, किनभने हाम्रो सिस्टमले त मन्त्री हुन पनि सांसद हुनुपर्ने स्थिति छ होइन, त्यसो भए त्यस्ता मान्छेलाई सांसदमा ल्याउने एउटा भिजन राख्नु पर्थ्यो, त्यो देखिएको छैन दलहरूमा।
बनाएको छ संवैधानिक बेस, हजुर हजुर।
यो खास कुनै दलहरूमा पनि त्यो देखिएन कि।
अन्तिमतिर पनि आइपुग्यौँ हामी। अब छोटोमा भन्दाखेरि चाहिँ दमननाथ ढुङ्गानालाई नै नेपाली समाजले, नेपाली राजनैतिक वृत्तले भोलिसम्म कालान्तरसम्म स्मरण गरिरहनु पर्ने त्यस्ता के पाटाहरू हुन् जसका विषयमा चाहिँ उहाँको गहिरो छाप रहिरहन सक्छ भोलिका दिनमा, कसरी स्मरण गर्न सकिन्छ?
होइन, अब उहाँलाई दुईवटा क्षेत्रमा अलिक विशेष रूपले सम्झिएला भन्ने लाग्छ, एउटा सभामुखका रूपमा होइन, अर्को कानुनी क्षेत्रको बारमा उहाँले खेलेको भूमिका अथवा कानुनको एउटा चाहिँ कार्यकर्ता अथवा एउटा वरिष्ठ अधिवक्ता भएर उहाँले लोकतन्त्रको लागि कानुनी क्षेत्रमा खेलेको भूमिकाको कानुन क्षेत्रले सम्झेला।
हजुर।
अर्को सम्झिने भनेको राजनीतिक क्षेत्रले सभामुखकै रूपमा हो। यो दुईवटा भूमिका चाहिँ उहाँको उल्लेखनीय हो भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो र एउटा संयोग पनि अघि पनि मैले चर्चा गरेँ, तत्कालीन सभामुख सुभाषचन्द्र नेमाङका विषयमा हामीले चाहिँ उहाँलाई स्मरण गर्दै गर्दाखेरि पनि यहाँलाई सम्झ्यौँ। अहिले पनि यहाँले यो समय र संवादका लागि हामीलाई समय दिनुभयो। हाम्रो कार्यक्रमका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो। आज हामीले दिवंगत हुनुभएका दमननाथ ढुङ्गाना, उहाँको नेपाली राजनीतिमा, नेपालको संसदीय इतिहासमा, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा र नेपाली कङ्ग्रेसको राजनैतिक इतिहासका विषयमा र नेपालको राजनीतिले भोलिका दिनमा उहाँलाई कसरी स्मरण गरिरहन सक्छ भन्ने विषयमाथि नेकपा एमालेका नेता रघुजित पन्तसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।